नमस्कार, यहाँहरूलाई मेरो दोस्रो भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला मैले यहाँनिर जुन दुईवटा फोटोहरू देखाइरहेको छु हजुरहरूलाई, यो दुईवटा फोटोमा चाहिँ के छ त भने पहिलो फोटोमा छ बायोडाटा हातमा लिएर बसिरहनु भएको छ होइन, टाउकोमा हात लगाएर एकदम तनाव लिएर एकदम फ्रस्ट्रेट भएर चाहिँ के गर्ने कसो गर्ने भनेर प्लानहरू लेख्दै बसिरहेको एउटा फोटो छ भने साइडको अर्को फोटो ठ्याक्कै त्यस्तै गरी तनाव लिएर बसिरहेको छ, बायोडाटाहरू कलेक्ट गरिरहेको छ, त्यही पनि वान्टेडको लागि चाहिँ हेल्प मागिरहेको छ। यो दुईवटा फोटोले के देखाउँछ त भने नि, एउटा पक्ष छ एकदमै निराश, जो कि सही आफूलाई सुहाउँदो खालको जागिर नपाएर भने अर्को पक्ष फेरि ठ्याक्कै त्यस्तै के छ त भने सही आफूलाई सुहाउँदो चाहिँ कर्मचारी नपाएर भने दुईजनाको कन्डिसन एउटै हो, एउटाले काम पाइरहेको छैन, अर्कोले कर्मचारी पाइरहेको छैन। अब मैले यो फोटो देखाउनुको उद्देश्य के हो त भने आजको दिनमा हाम्रो नेपालको कन्टेक्स्टमा अथवा चाहिँ जुनसुकै ठाउँको होला होइन, यहाँनिर के छ भने सही काम नपाएर अथवा चाहिँ सही त्यो कामको बारेमा बुझ्न नसकेर त्यो सही त्यसको ट्रेनिङहरू नपाएर एउटा पक्ष निराश छ भने अर्को पक्ष चाहिँ त्यस्तो खालको सही अथवा चाहिँ सुहाउँदो कर्मचारी नपाएर निराश छ। मेरो उद्देश्य के हो त भने अब यी दुईटालाई चाहिँ कसरी मिलाउने त, यी दुईटालाई चाहिँ कसरी भेटघाट गराउने त, अथवा चाहिँ यी दुईटालाई एकअर्काका परिपूरक कसरी बनाउने त भन्ने विषयमा चाहिँ मेरो भिडियो छ, ध्यान दिएर हेर्नुहोला। यदि हामीले चाहिँ यी दुईजनालाई चाहिँ मिलाउन सक्यौँ भने उसले बायोडाटा लिएर गयो, उसले हायर गर्यो, उसले जागिर पायो, दुईजनालाई मिलायौँ, दुईजनाको सोच मिल्यो, दुईजनाको कामको तालमेल मिल्यो र दुईजना चाहिँ सक्सेस यदि हुने हुन् भने होइन, दुईजना पक्कै पनि उसलाई चाहिएको जस्तो मान्छे उसले पाउने र उसले चाहेको जस्तो उसले जागिर पाउने हो भने उसँग भएको खुबी, उसँग भएको दक्षता र उसँग भएको ट्यालेन्ट जुन छ त्यो चिज मिलाउन सकिने खालको तालमेल मिल्ने खालको जागिर उसले पायो र त्यस्तै खालको मान्छे आफूलाई जस्तो खालको चाहिएको थियो त्यस्तै खालको मान्छे चाहिँ उसले पनि पायो भने के हुन्छ त भने ऊ पनि दुइटै खुसी हुन्छ। इफ दुइटैको तालमेल राम्रो मिल्यो भने चाहिँ बल्ल के हुन्छ, दुइटैको लाइफ ह्याप्पी हुन्छ। यता यसको बिजनेस सक्सेस हुन्छ अथवा यसको यता काम सक्सेस हुन्छ भने उता जुन जब होल्डर हुनुहुन्थ्यो उहाँ पनि एकदम खुसी हुनुहुन्छ, दुइटैको लाइफ बराबर हुन्छ। अब यसका लागि हामीले एकचोटि ब्याक भएर हेरौँ कि यसको प्रोसेस के हुन्छ त, किन यस्तो भइरहेको छ त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ के छ भने जो पनि जागिर खाने मान्छे हो, म अहिले जागिर दिनेतिर गएन, जागिर खानेतिर गएँ, त्यो मान्छेको क्लियर भिजन हुँदैन, छैन, कमजोरी छ। यसमा क्लियर भिजन किन छैन त भन्दाखेरि चाहिँ मैले भविष्यमा गएर के गर्ने हो अथवा चाहिँ म कुन लाइनमा गएँ भने कुन लाइनबाट सक्सेस हुन्छु अथवा चाहिँ मेरो पिक लाइन के हो भन्ने कुराहरू त्यसले छुट्याउन सकिरहेको हुँदैन र त्यो त्यसको प्रिपरेसनमा लागेको हुँदैन। जबकि उसले आफूले पछि भोलि के गर्छु भन्ने कुराको आज प्रिपरेसन गर्दैन भने त ऊ त सक्सेस त हुँदैन नि त, ऊ काममा गयो भने पनि अल्झिने नै हो। भनेपछि चाहिँ यहाँनिर मैले चारवटा बुँदाहरू राखेको छु। त्यो चारवटा बुँदाहरूलाई यदि हामीले सिरियसली बुझ्ने हो भने बल्ल त्यो दुईटाको तालमेल चाहिँ हामी मिलाउन सक्छौँ। यहाँनिर मैले फर्स्टमा के लेखेँ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हाम्रो खुड्किला जुन हुन्छ नि, एसईई पछि के गर्ने अथवा के पढ्ने हो, यहीँबाट हो सबभन्दा ठुलो उसले सोच्न पर्ने भनेको चाहिँ। मैले एसएलसी दिन्जेलसम्म, एसईई दिन्जेलसम्म त उसलाई खासै त्यस्तो खालको प्रेसराइज हुँदैन, तर हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ उसको एसईई पढुन्जेलसम्मको क्यारेक्टर के छ, उसको केमा दक्षता छ, ऊ चाहिँ केमा चाहिँ पर्फेक्ट होला जस्तो छ भन्ने खालको यता प्यारेन्ट्सहरूले, उसले र वरिपरिको जस्तो पनि जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ यो मान्छे केमा पर्फेक्ट होला त भन्ने कुराले उसको अबको पाटो कहाँ जाने त अथवा अबको पाटो कहाँ पठाउने त, यसलाई अबको पाटो के पढाउने त भन्ने कुराको राम्रोसँग हामीले चाहिँ बुझ्न सकिरहेका हुँदैनौँ। ललैमा लागेर साइन्स पढ्ने, ललैमा लागेर म्यानेजमेन्ट पढ्ने, ललैमा लागेर अरू अरू पढ्ने होइन, तर हुने के हो त यो पढेपछि, अथवा चाहिँ मेरो क्षमता के छ, मेरो दिमागले के खोजिरहेको छ, मैले के मागिरहेको छु, भित्री आत्माले चाहिँ के सोधिरहेको छ त भन्ने कुराको एनालाइसिस कम भएर चाहिँ हामीले हाम्रो पहिलो खुड्किला चाहिँ यहाँबाट चाहिँ बिगार्न थाल्छौँ। यसलाई हामी कसरी सुधार्ने त होइन, यो लेभलबाट चाहिँ हामीले कसरी चाहिँ अगाडि बढ्ने, यसलाई चाहिँ कसरी आफूले आफूलाई पहिचान बनाउने त भन्दाखेरि चाहिँ म यसको पनि छुट्टै एउटा भिडियोहरू बनाएर पठाउँछु तपाईँहरूलाई, यो पनि हेर्दै जानुहोला। सेकेन्डमा चाहिँ हामी के छौँ त भने जुन अहिले मैले भने, जब हाम्रो क्लियर भिजन हुँदैन, म यो गर्छु, यो गर्नेछु, यो हुनसक्छ, मेरो क्षमता यो छ, अथवा चाहिँ मैले यहाँ गयो भने यसो गर्न सक्छु भन्ने खालको जब क्षमता आफूसँग त्यो कम हुन्छ भने हामी सरसल्लाह लिनु पर्ने हुन्छ। यो विषयमा पनि मैले तपाईँहरूलाई भनिदिन्छु। अर्को के हुन्छ त भने त्यो जब हामीले जुन सोच्छौँ नि कि के पढ्ने, कसो पढ्ने, के हुन्छ होला, कसो हुन्छ होला भनेर आफूले आफूलाई जब चिनिन्न त्यसपछि दिमाग चाहिँ एक ठाउँमा सीमित हुन्न, त्यसपछि डाइभर्टेसन हुन्छ, कता सोच्ने, यता सोच्ने कि यता सोच्ने कि यता सोच्ने कि यता सोच्ने कि होइन, दिमाग चाहिँ एकदमै धर्मर हुन्छ। अनि जुन साथीले पढ्यो त्यही पढ्ने, अथवा चाहिँ जुन घरकाले भन्यो त्यही गर्ने, अथवा चाहिँ जुन भन्ने भन्ने हुन्छ, आफ्नो मनको चाहिँ सुन्न सकिन्न। त्यो भएपछि के हुन्छ त कन्फ्युजन सुरु हुन्छ। कन्फ्युजन भएपछि चाहिँ तनाव हुन्छ। अब पढ्न त पढ्यो नि, मेहनत गरेर पढ्छ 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 होइन, तर के गर्ने त त्यो पढेर भन्ने कुरो राम्रोसँग उसले आफैले बुझ्न सकिरहेको हुँदैन र कन्फ्युजन हुन्छ। तर मैले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ हामीले जुन पनि शिक्षाको लाइन, हामीले एजुकेसनको लाइन लिन्छौँ, त्यो चाहिँ आफूले आफूलाई पर्फेक्ट सुहाउँदो, आफूले आफूलाई सक्ने खालको र आफूले आफूलाई जोड दिँदाखेरि अथवा बल लाउँदाखेरि चाहिँ हुने खालको र आफूले भोलि गएर के हुने हो त भन्ने खालको निर्कुल सकेर चाहिँ एकदम क्लियरली देख्न पर्ने हुन्छ हामीले हाम्रो पाटो, पछाडिको पाटो कि हामी के बन्ने त। तपाईँले पछाडि देख्न सक्नुहुन्छ, क्लियरली देख्नु पऱ्यो कि म के बन्ने, यो बन्ने, यो बन्ने, यो बन्ने, यो बन्ने, अथवा चाहिँ के बन्ने त, अथवा चाहिँ के गर्ने त, हो यो किन गर्ने त भन्दाखेरि चाहिँ अहिलेदेखि आजकै दिनदेखि म त्यसको बारेमा प्रिपेरेसन गर्छु नि, म त्यसमा एक्सपर्टिजम हुन्छु नि होइन, र त्यही अनुसारले म के गर्छु, लागि पर्छु आजदेखि, अहिलेदेखि। मेरा हरेक गतिविधिहरू त्यस्तै खालका हुन्छन्, हरेक चाहिँ तपाईँको काम कर्तव्यहरू त्यही अनुसारका हुन्छन् भनेर हामीले क्लियरली आफूले आफूलाई देख्नुपर्छ। त्यो पोइन्टमा के देख्ने त हो, क्लियरली देख्नुपर्छ है। अब त्यो क्लियरली देखिसकेपछि के हुन्छ त, हामीले काम गर्छौँ अथवा चाहिँ पढ्छौँ, त्यही अनुसारले हामीले मिहिनेत लाग्छ, त्यही अनुसारले हाम्रो इच्छा लाग्छ, त्यही अनुसारको हाम्रो जाँगर आउँछ र त्यही अनुसारको हामीले के गर्छौँ, लागि पर्छौँ होइन। अब भिजन जबसम्म हाम्रो क्लियर हुँदैन तबसम्म चाहिँ हामी के गर्न सक्दैनौँ, पछाडिको पाटो के हुन्छ भन्ने कुराको आज हामी सोच राख्न सक्दैनौँ। त्यो सोच राख्न नसक्नु भनेको चाहिँ कन्फ्युजनमा जानु हो हामीहरू है। अब यसरी कन्फ्युजनमा बसी बसी त सकिन्न नि त होइन। अब म सेकेन्ड पार्टमा के गएँ त भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि थोरै अझ यहाँ भन्न चाहेँ, हामीले मेरो यो भिडियोको उद्देश्य भनेको के हो त भन्दाखेरि चाहिँ जब हो। खासमा चाहिँ सेल्स एन्ड मार्केटिङको हिसाबमा चाहिँ जबमा कसरी लाग्ने त, के गर्ने त भन्ने विषयमा गराउनु पर्ने थियो। तर मैले यहाँभन्दा अगाडिको पार्टमा के चाहिँ भने जब त गर्ने तर के गर्ने भन्ने कुराको हामी अन्यल भयो भने हुँदैन। र अर्को कुरो फेरि के छ भने जब हामी कुनै ठाउँमा जागिर खान जान्छौँ नि अथवा जागिर गर्न जान्छौँ, त्यो जागिरप्रति आफूलाई नलेज भयो, आफूले त्यो जागिरमा चाहिँ फ्युचर देखियो, भविष्य देखेको छ अथवा चाहिँ त्यो लाइनमा चाहिँ हामी पर्फेक्ट छौँ भने हाम्रो पनि प्रमोसन हुन्छ, हाम्रो पनि प्रगति हुन्छ, हाम्रो पनि लाइफ सेटल हुन्छ र जसले हामीलाई जागिर दिएको हो त्यसको पनि सक्सेस हुन्छ। नत्र भने चाहिँ के हुन्छ त भने हामी चाहिँ आजको लागि चाहिँ एउटा बाँचिरहेछौँ, भइरहेछ भन्ने हिसाबले हामी जाने र उतापट्टिको पक्षले पनि आ गरुन्जेलसम्म गर्छ, नभए अर्को आउँछ भन्ने टाइपले गर्दै भनेको चाहिँ दुईवटाको तालमेल नमिलेर मैले अघि पनि सुरुमा भने त्यो चाहिँ के हो त भने दुईजना चाहिँ एक आपसमा पर्फेक्ट नभएर हो। एक आपसमा चाहिँ त्यो मान्छे त्यसलाई मान्छे मात्र चाहिएको छ अथवा चाहिँ त्यसलाई पनि त्यो के भन्छ जागिर मात्र चाहिएको छ भने जस्तो भयो। यहाँनिर चाहिँ तालमेल अलिकति मिल्दैन। त्यसैले मैले अझै पनि यसलाई थोरै क्लियर के गर्न खोजेँ त भन्दाखेरि चाहिँ मान्छेले पहिला आफ्नो गोल के हो भन्ने कुरा निर्धारण गर्नुपर्छ, भिजन क्लियर गर्नुपऱ्यो। त्यसपछि त्यही भिजन पछाडिको अनुसारले अगाडि प्रिपेरेसन गरिन्छ, तयारी गरिन्छ, पढिन्छ अथवा त्यसका बारेमा चासो राखिन्छ, बुझिन्छ, इच्छा पलाउँछ मनबाट होइन। अर्को चाहिँ हाम्रो पढाइको लाइन के छ, मैले के पढिरहेको छु र म के तरिकाको काम गर्दाखेरि मलाई सुहाउँछ त भन्ने खालको हामीले बुझ्नुपर्ने हुन्छ। यता चाहिँ तपाईँको पढ्दाखेरि भेटनरी लाइन पढ्ने, उता काम चाहिँ गर्दाखेरि चाहिँ फेन्सी पसलमा गएर गरेर त भएन नि त होइन। अनि जुन लाइनको हामीले पढेको छ त्यही लाइनको काम खोज्यौँ भने पनि यता पढाइलाई पनि सपोर्ट हुन्छ, यता आफ्नो सोचलाई पनि सपोर्ट हुन्छ, यता आफ्नो दिमागलाई पनि सपोर्ट हुन्छ र यता आफ्नो कामलाई पनि सपोर्ट हुन्छ। भने त्यसै गरी हामीले चाहिँ गर्ने खोजेको काम हाम्रो आवश्यकता मात्रै हो कि करियर सेटअप हो, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मैले भविष्यमा गएर चाहिँ यही कामलाई चाहिँ म माथि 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 लान्छु अथवा चाहिँ यहीँबाट प्रगति गर्छु भन्ने सोचले काम गर्छौँ या त आजको आवश्यकता परिपूर्तिको लागि मात्रै गरिरहेका छौँ। हो, यो चाहिँ सबभन्दा मेन पार्ट हो। जब हामीले हाम्रो भविष्य देखेर काम गर्न खोज्छौँ, जब हामीले हाम्रो भविष्य देखेर चाहिँ त्यो लाइनमा हात हाल्न खोज्छौँ भने चाहिँ त्यहाँ आजैदेखि सक्सेस सुरु हुन्छ, आजैदेखि तयारी गर्न मन लाग्छ, आजैदेखि हाम्रो आफ्नो मनले मान्छ, अथवा चाहिँ आजको लागि मात्रै टार्ने हो, भोलि जेसुकै होस् भन्यो भने चाहिँ हामीले दोहोरो धोका दिइरहेको हुन्छौँ। एउटा आफूले आफैलाई धोका दिइरहेको हुन्छौँ भने अर्को चाहिँ हामीलाई जसले चाहिँ आजको दिन टारिरहेको छ त्यसलाई हामीले धोका दिइरहेका हुन्छौँ। त्यो खालकोबाट पनि हामी के हुन्छ त भने बच्नुपर्ने हुन्छ। अर्को के हुन्छ त भने आजको दिनमा हामीले प्र्याक्टिकली रूपमा मात्रै हामीले त्यहाँनिर थेसिस गरिरहेछौँ कि अथवा चाहिँ त्यो जबको रूपमा लिइरहेछौँ। जागिर हो भने त ड्युटी हुन्छ, त्यसमा रेस्पोन्सिबिलिटी हुन्छ, होइन? हो, यी विषयहरू चाहिँ मैले तपाईँलाई सम्झाउन खोजिरहेको छु। अब फर्स्टमा सेल्स एन्ड मार्केटिङको फर्स्ट पार्टमा जाने हो भने हामी यदि अब आजबाट मैले लगभग सुरु गरेँ अब यो क्लास, अब भोलिदेखि चाहिँ म अरू अरू चिजहरूमा जानेछु। यो फर्स्टमा चाहिँ के छ त भन्दाखेरि हाम्रो सेल्स एन्ड मार्केटिङको पार्टमा डिएसआर भन्ने हुन्छ जब पोस्ट है। फर्स्टमा चाहिँ के हुन्छ, डिएसआर हुन्छ, कसैले डिएस पनि भन्छ, कसैले सेल्सम्यान पनि भन्छ। डिएसआर भनेको चाहिँ डेली सेल्स रिप्रेजेन्टेटिभ भन्छौँ हामीले। यो चाहिँ के हो त सेल्स एन्ड मार्केटिङको, अझ विशेष गरी सेल्सको सबैभन्दा पहिलो पोस्ट, जबको पोस्ट हो। यसले चाहिँ के के काम गर्ने हो त यो जबले चाहिँ भन्दाखेरि चाहिँ यसको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी। अब यहाँनिर चाहिँ दुइटै हेर्दाखेरि फेरि ड्युटी र रेस्पोन्सिबिलिटी एउटै हो सुनिन्छ है सुनिँदाखेरि चाहिँ, तर ड्युटी फरक हो, रेस्पोन्सिबिलिटी फरक हो। यो ड्युटी र रेस्पोन्सिबिलिटीको बारेमा मैले तपाईँहरूलाई आउँदो भिडियोहरूमा राम्रोसँग सम्झाउनेछु। अहिलेलाई चाहिँ बुझ्ने गर्दाखेरि चाहिँ हाम्रो जिम्मेवारी र दायित्व के हो त भन्ने कुरामा चाहिँ म यहाँ थोरै सटिकमा भन्न चाहेँ। यसमा के छ भने हामी जुनसुकै पनि ठाउँमा चाहिँ सेल्स एन्ड मार्केटिङको पार्टमा हामी जुनसुकै ठाउँमा पनि हामी जब गर्न जाँदैछौँ भने पहिला हामी कुन प्रोडक्टका लागि हो, के का लागि हो, हैन, कस्तो खालको सामान हो, त्यो सामान के हो भन्ने कुरो फुल्ली त्यो सामानको बारेमा चाहिँ प्रोडक्टको बारेमा हामीले के गर्नुपर्छ, दिमागमा प्रेजेन्टेसन बनाउनुपर्छ। दिमागले त्यो क्याप्चर के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोडक्ट के हो, कस्तो हो, किन खाने, कसलाई बेच्ने, कस्तो खालको कस्टमरलाई बेच्ने, अथवा चाहिँ कस्तो ठाउँमा बेच्ने, अथवा कस्तो खालको चाहिँ के गर्ने भन्ने जुन मेन्टालिटी बनाउनुपर्छ र त्यसको बारेमा हामीले पहिला के गर्नुपर्छ, ज्ञान लिनुपर्छ है। सेकेन्डमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले जुन सामान जसलाई बेच्न गइरहेका छौँ त्योसँगको हाम्रो पर्सनल रिलेसन अथवा चाहिँ त्योसँगको हाम्रो प्रोडक्टसँगको रिलेसन चाहिँ कसरी बिल्डअप गर्ने त, कसरी चाहिँ हामी हाम्रो प्रोडक्टलाई चाहिँ त्यहाँनिर सही देखाउन सक्छौँ अथवा चाहिँ कसरी हामीलाई चाहिँ त्यो प्रोडक्टसँग आफैले आफैलाई कम्पेयर गरेर देखाउन सक्छौँ भन्ने कुराको हामीसँग ज्ञान हुनुपर्छ। अर्को भनेको चाहिँ हामीले जुन पनि कामहरू गर्छौँ त्यो काम गरिसकेपछि हामीले जुन बेचेको सामानहरू छ त्यो बेचेको सामानहरूको चाहिँ सही रेकर्ड र सही रिपोर्टहरू चाहिँ हामीले बनाउन जान्नुपर्ने हुन्छ। सही रेकर्ड र सही रिपोर्टहरू हामीले जब बनाउन जान्दछौँ त्यसपछि हामीसँग ब्याकअप बस्छ, हामी भोलिको प्लान गर्न सक्छौँ अनि हामी चाहिँ त्यहाँभन्दा अगाडिका कुराहरू गर्न सक्छौँ, होइन। अनि त्यसपछि हामीलाई के हुन्छ त भन्दा चाहिँ त्यो प्रोडक्ट, त्यो कम्पनीको सिस्टम अथवा कम्पनी प्रोडक्टको सिस्टम अनुसारले चाहिँ हामी त्यसलाई ट्रेनिङहरू गराइरहेछौँ कि छैनौँ, हामी त्यसमा चाहिँ ट्रेन पाइरहेछौँ कि छैनौँ, होइन। त्यसमा चाहिँ क्वालिटेबल एकदम हुन्छ नि, यो किन गर्ने त भन्यो भने चाहिँ ठ्याक्कै भन्न सकिने खालको हामी भयौँ कि भएनौँ त भन्ने कुराको हामीले बुझ्नुपर्ने हुन्छ। र आफूले जति पनि गरेका कामहरू छन्, जति पनि हामी डेभलप हुँदै गर्छौँ, हाम्रो चाहिँ प्रोग्रेस हुँदै जान्छ, ती सबै कामहरूको हामीले रेकर्ड्सहरू राम्रो राखेको कि राखेनौँ, रिपोर्टहरू हामीले तयार पार्यौँ कि पारेनौँ, र ती रिपोर्टहरू हेरेर आफूले आफ्ना रिपोर्टहरूलाई एनालाइसिस गरेर चाहिँ हामीले हामीभन्दा माथि यो पोस्टभन्दा माथिकोसँग चाहिँ प्रपोजल्सहरू के राख्न सक्छौँ कि सक्दैनौँ त, त्यो क्षमता हामीसँग क्रिएट भयो कि भएन त, होइन। काम त गऱ्यो गऱ्यो गऱ्यो, आयो गयो, सुत्यो बस्यो, होइन, के भयो मतलब गरेन। यो आफूले गरेको कामप्रतिको आफ्नो चासो राखेर त्यसपछि चाहिँ आफूलाई आफूभन्दा सिनियरसँग चाहिँ के कुरामा प्रपोजल राख्यौँ त राखेनौँ, नयाँ काम सिक्न खोज्यौँ कि खोजेनौँ त, अथवा चाहिँ नयाँ केही विधिहरू अपनाउन खोज्यौँ कि खोजेनौँ त भन्ने कुरा चाहिँ यो पोइन्टले देखाउँछ। यो मैले किन देखाएँ त भन्दाखेरि सर्टिङमा देखाएँ, भोलिका भिडियोहरूमा चाहिँ मैले यी हरेक बुँदाहरूलाई चाहिँ एक एक गरेर हजुर तपाईँहरूमा मैले यसलाई अलिक प्रस्ट्याउने छु। एक एक गरेर बुँदा गरेर चाहिँ मैले तपाईँहरूसँग यसलाई चाहिँ कसरी गर्ने, प्रोडक्टहरूको चाहिँ कसरी चाहिँ चिन्ने, प्रोडक्टहरू चिनिसकेपछि त्यो कस्टमरसँग रिलेसन कसरी बनाउन सकिन्छ, अनि त्यसपछि रेकर्डहरू रिपोर्टहरू कसरी राख्ने, कुन कुन फर्मेटमा राख्ने, यसरी राख्यो भने कस्तो हुन्छ, अनि ट्रेनिङका विषयहरूमा चाहिँ के कस्तो प्रोसेसहरू हुन्छन्, सिस्टमहरूलाई चाहिँ कसरी फलो गर्ने, होइन। अनि त्यसपछि चाहिँ नि आफूले बनाएका सेल्सका गरेका कामहरूलाई कसरी आफूसँग लिखित राख्ने, अनि कसरी चाहिँ आफूभन्दा माथिको पोस्टहरूसँग चाहिँ नयाँ कुराहरूको लागि प्रपोजल राख्ने भन्ने विषयहरूमा चाहिँ मैले अबको आउँदो भिडियोहरूमा चाहिँ विशेष गरी सेल्स एन्ड मार्केटिङमा मात्रै फोकस भएर चाहिँ तपाईँहरूमा भिडियोहरू ल्याउने छु।
आजलाई चाहिँ यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहेँ। अबको नेक्स्ट भिडियोमा चाहिँ के आउनेछ त भन्दाखेरि चाहिँ यसमै भएको जुन छ नि कन्डक्टिङ प्रोडक्ट प्रेजेन्टेसन्स भनेको चाहिँ यो प्रोडक्टहरूको विषयमा आउनेछ। प्रोडक्ट अहिले म एफएमसिजी लाइनको भएको हुनाले विशेष गरी म यसमा एफएमसिजीमै बढी फोकस हुनेछु अनि खाने आइटमहरूमै बढी म फोकस हुनेछु। त्यो खाने आइटमहरू चाहिँ प्रोडक्टलाई कसरी चिन्ने, आफूले कसरी चिनाउने, त्यो प्रोडक्टहरूमा लेखेको चिजले कसले के भन्छ, कुन चाहिँ प्रोडक्टले के जनाउँछ अथवा चाहिँ कुन साइनले के जनाउँछ, त्यो भित्रका हरेक एक एक पोइन्ट पोइन्ट एक एक अक्षर अक्षरको विषयमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा जानकारी गराउनेछु। अहिलेलाई चाहिँ यति नै, धन्यवाद।